बिहानको करिब 12 बजेको समय थियो। घाम तात्न थालेको थियो र गाउँ र वरिपरिका खेतबारीहरू शान्त देखिन्थे। राजस्थानको कोटा सहर नजिकै पर्ने मन्दुगढ नामको एक साधारण मोहल्लामा बस्ने गर्थिन् मन्जु देवी। उमेर करिब 70 वर्षको आसपास, अनुहारमा मासुमियत भए पनि आँखामा जीवनको जिम्मेवारी स्पष्ट देखिन्थ्यो। एक वर्ष अघि उनका बुवाको अचानक दुर्घटनामा मृत्यु भएको थियो। त्यस दिनदेखि मन्जु र उनकी आमा कान्ता देवीको जीवन पुरै बदलिएको थियो। घरमा दुईवटा भैँसी थिए। तिनै भैँसीको दुध डेरीमा बेचेर आमा छोरीले जेनतेन गुजारा चलाइरहेका थिए। मन्जु स्वभावले शान्त र संस्कारी थिए। बिहान उठेर घरको काम, आमाको हेरचाह अनि भैँसीका लागि खेतमा गएर घाँस काट्नु, यही उसको दिनचर्या थियो। सबै कुरा सामान्य चलिरहेको थियो, तर केही दिनपछि कान्ता देवी बिरामी पर्न थालिन्। शरीर कमजोर हुँदै गयो, होचान बाट हुटन पनि गाह्रो हुन थाल्यो। छोरी एक्लै खेतमा जाने भन्ने सोचले कान्ताको मनमा डर बस्न थाल्यो। समाजको कुरा, बदनामीको डर, यही सबले उनलाई भित्र भित्रै सताइरहेको थियो। त्यही चिन्ताको बीच कान्ता देवीले आफ्नो टाढाको नातेदार रविलाई फोन गरिन्। रवि करिब 22-23 साल वर्ष यो थियो, गाउँमा चिनजान भएको, पहिले पनि सहयोग गर्ने मान्छे। कान्ताले भनिन्, म बिरामी छु, छोरी एक्लै खेतमा जानुपर्छ, केही दिन आएर साथ दिइदेऊ। रविले आमा बुवासँग सोधेर आउने कुरा गर्यो र केही दिनमै कान्ताको घर आगो पुग्यो। सुरुका दिनहरूमा सबै ठिकठाक देखिने थियो। रवि र मन्जुसँगै खेत जान्थे, घाँस काट्थे अनि पर्खन्थे। गाउँलेहरूलाई पनि यो सामान्य लागेथ्यो। 3 दिनसम्म कुनै समस्या आएन। चौथे दिन बिहान दुवै जग्गा खेतमा घाँस काटिरहेका थिए। अचानक मन्जुलाई कपडा भित्र केही चस लागेको महसुस भयो। डरले ऊ आत्तिइन्, घाँस छाडिन् र आफूलाई सम्हाल्न खोजिन्। त्यो क्षण सामान्य थियो, तर त्यही क्षणले एउटा दुर्घटनाको बाटो खोल्यो। रविले त्यो दृश्य देख्यो र उसको सोच गलत दिशातिर मोडिन थाल्यो। उसले वरिपरि हेर्यो, खेत सुनसान थियो। नजिकै हुकुको बाक्लो खेत थियो। मन्जुले असहज महसुस गर्दै भनिन्, यहाँ बस्न ठिक छैन, घर जाउँ। तब रविको व्यवहार बदलिसकेको थियो। उसले दबाब दिन थाल्यो। मन्जुले विरोध गरिन्, डराइन्, रोइन्, तर त्यहाँ सुन्ने कोही थिएन। यहाँ विस्तृत कुरा गर्नु आवश्यक छैन। यति बुझ्न काफी छ कि मन्जुको भरोसा टुट्यो, उसको आत्मा घाइत भयो। रविले यसलाई धम्कायो, यो कुरा कसैलाई भनिस् भने परिणाम राम्रो हुँदैन। त्यस दिनपछि मन्जु भित्रदेखि बदलिन्। उनी चुपचाप लाग्न थालिन्। हाँसो हरायो, आमाको आँखामा आँखा समेत जुदा हुन डराउन थालिन्। यदि तपाईँ यस्ता साँचो घटनामा आधारित कथाहरू पहिलो पटक सुन्दै हुनुहुन्छ भने भिडियो तलबाट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि यस्ता कथाले समाजको कालो सत्य दिएका हुन्छन्। केही दिन यस्तै चलिरह्यो। जब जब खेत सुनसान हुन्थ्यो, मन्जुको मन डरले काँप्थ्यो। एक साँझ रवि बाहिर गएको बेला मन्जु अब आफूलाई रोक्न सकिन्। ऊ आमाको काँधमा टुर्की हेरेर रोइन्। धेरै सोधपुछपछि उसले सबै कुरा खोलिन्। कान्ता देवीका लागि त्यो सुनो बिजुली झैँ थियो। आफ्नै घरमा आफ्नो बुवासँग यस्तो भयो भन्ने कुरा उनले कल्पना समेत गरेका थिएनन्। आमा र छोरी रातभरि सुत्न सकेनन्। कानुनमा जाने कि नजाने, गाउँको बदनामी, समाजको डर, यो सबै कुराले उनीहरूको दिमाग काम गर्न छाडेको थियो। रिस, पीडा र अपमानले उनीहरूलाई अन्धो बनाइदियो त त्यस अन्धोपनमै उनीहरूले गलत निर्णय गरे। रात गहिरिँदै गयो। रवि घरमै सुतिरहेको थियो। त्यो रात जे भयो, त्यसले तीनवटै जीवन सधैँका लागि बदलिदियो। यो पनि अपराध नै थियो। पीडाको बदला पीडाले लिँदा नयाँ अपराध जन्मियो। रात करिब 12 बजेतिर कान्ता देवी र मन्जु नजिकैको प्रहरी चौकी पुगे। ड्युटीमा रहेका प्रहरीले उनीहरूको अवस्था देखेर अचम्म मान्यो। हात काँपिरहेका थिए, आँखामा डर थकान थियो। सबै कुरा विस्तारमा बताइयो। प्रहरी घटनास्थलमा पुग्यो। कानुनी प्रक्रिया सुरु भयो। मन्जु पीडित थिई, यसमा कुनै शङ्का थिएन। तर कानुनको नजरमा अपराधको बदला अपराधले लिँदा निर्दोष कोही रहँदैन। आमा र छोरी दुवै मुद्दामा परे। अदालतको काम गर्दा अब उनीहरूको जीवन एउटा केस नम्बर बन्यो। यदि तपाईलाई यस्तो समाजको कटु सत्य देखाउने कथा मन पर्छन् भने फेरि एकपटक च्यानल सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोस्, किनकि तपाईको एक सब्सक्राइबले हाम्रो यात्रा अगाडि बढ्छ। यो कथा केवल अपराधको कथा होइन, यो डर, चुपी र गलत निर्णयको कथा। यदि समयमै सत्य बाहिर आएको भए, यदि कानुनमा भरोसा गरेको भए, सायद आज दुई जीवन जेलको पर्खालभित्र हुनेथे। न्याय ढिलो हुन सक्छ, तर गलत बाटोले कहिले सही नतिजा दिँदैन। यही यो घटना सबैभन्दा ठुलो सत्य हो।